यी कुराहरू होलान्, के के अहिलेसम्म मिलाएका कुराहरू बताउनुहोस् न।
अब सुरु स्टार्ट भनेको चाहिँ मेरो चाहिँ 70 सालबाट मेरो व्यापक भएको हो। 70 सालमा चाहिँ राजनीतिको बारेमा हेराउन गएको थिएँ भरत साउद लगायत। अब कुन पार्टीमा हेरान हुने भनेर भइसकेपछि भरत साउद जित्छ भनेर चाहिँ ठोकुवा रूपमा भनेको थिएँ। चाहिँ यस्तो सानो बच्चा थिएँ, चौकीमा बसेको थिएँ होइन, ठ्याक्कै यो 7 दिनभित्र मर्छस्, दारू खान छोड भन्ने कुरा चाहिँ भएको थियो।
हजुर
उसले चाहिँ अलि विश्वास चाहिँ गरेको थिएन कि नभन्दै पछि ऊ फ्याट्टै मऱ्यो।
हजुर।
त्यहाँ
दार्चुलादेखि लिएर बझाङ साराका मान्छेहरू आउँछन्,
दार्चुला म गएको थिएँ, दार्चुला गएपछि अघिल्लो दिनमा हेराउन आएँ। पछिल्लो दिनमा चाहिँ त्यो अन्तिम दिन हो भन्दाखेरि बाढी पहिरो आउनुभन्दा कसैले विश्वास पनि लागेको थिएन कि न।
त्यस्तो होइन
त्यहाँदेखि पछि ठ्याक्कै झ्याम्म बाढी पहिरो आएपछि मान्छे दङ्गै पनि भयो। परिवारको लागि हेराउने कि आफ्नो व्यक्तिगतको लागि हेराउने कि कुनै पढाइको लागि हेराउने कि कुनै राजनीतिको लागि हेराउने कि होइन, त्यहाँ पनि राजनीति एउटा कुनै बाटो छ आफ्नो हेराउने या अहिले चाहिँ भन्दैन, त्यो चाहिँ टाइम छैन नि।
भन्नुहुन्न, किन? को हुन्छ प्रधानमन्त्री भन्नुहोस् त।
दैविक शक्ति भएको बेला भन्नु र अहिले भन्नुमा धेरै फरक हुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्रप्रसाद खनाल यहाँहरूमा छु। पल पल अनलाइन मिडिया मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। विशेष गरी पल पल अनलाइन मिडियामा यहाँहरूमा विभिन्न विषयवस्तु राख्ने गर्दछौँ, जुन सामाजिक क्षेत्रका विषयवस्तुहरू, पर्यटनका र धार्मिक विविध विषयवस्तुहरू तपाईँहरूमाझ राख्ने गर्दछौँ। कृषकका कुराहरू पनि राख्ने गर्दछौँ। हामी फरक प्रसङ्ग, फरक परिस्थिति, फरक विषयवस्तुलाई पनि तपाईँहरूमाझ राख्ने गरेका छौँ। यहाँहरू सबैलाई थाहा पनि छ। यो भिडियो हेरिसकेपछि बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। पल पल अनलाइन मिडियालाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। म विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा पहिले अछाम जिल्ला तुर्माखात गाउँपालिका वडा नम्बर 4 मा रहेको त्रिपुरा सुन्दरी देवी मन्दिर रहेको छ। उक्त मन्दिरमा 9 वर्षदेखि भगवतीको एउटा देवीको रूपमा छाप पाउनुभएकी भगवती कुमारी उपाध्यायज्यूसँग हामी कुराकानी गर्छौँ, किनकि उहाँलाई 9 वर्षको उमेरमा एउटा देवीको रूपमा छाप दिएको थियो र अहिले उहाँ निरन्तर रूपमा यसै क्षेत्रमा लाग्नुभएको छ। उहाँलाई विभिन्न ठाउँबाट पनि आउने गर्दछ र उहाँले विभिन्न विषयवस्तु, उहाँले परिवेश, उहाँ जो हुन्छ धार्मिक परम्परा अनुसार जो हामी गर्छौँ त्यो अनुसार अगाडि बढिराख्नु भएको छ। आज यिनै विषयवस्तुलाई आधारित रहेर उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर, आरामै होइसिन्छ।
ठिक छ एकदम। अनि जस्तो अब तपाईँ होइन यो त्रिपुरा सुन्दरी भगवती, त्रिपुरा सुन्दरी देवीको मन्दिरमा अहिले तपाईँ बसिराख्नु भएको छ। खासमा अब यो 9 वर्षदेखि तपाईँलाई छापा दियो भन्ने कुरा पनि छ, के हो खास जानकारी गराउनुहोस् न।
यो चाहिँ 9 वर्ष उमेरदेखि नै अब देवीले छाप दियो होइन, अब हेराउने कुराकानी कामहरू गरिराखेको छु होइन, अहिले चाहिँ त्यही नै गरिरहेको छु।
जस्तो कहाँ कहाँबाट आउँछन् तपाईँलाई हेराउनको लागि, के कतिको मान्छेहरू आउने गर्दछन्, खासमा यो के हो हेराउनु भनेको के हो, कतिको मिल्छ?
अहिलेसम्म चाहिँ हेराउनु गएको मान्छेहरूले चाहिँ लगभग चाहिँ मिलेकै छ, किनकि काठमाडौँबाट पनि पुगे, अछाम जिल्लाको त अछाम जिल्लाकै भइहाल्यो, सुर्खेतबाट हजुरको लम्की कैलालीबाट, जुम्ला कालीकोट मान्छेबाट पनि त्यहाँबाट पनि पुगे। अछाम जिल्ला चाहिँ व्यापक नै थियो उसरी भन्नुपर्दा।
जस कहिलेदेखि सुरुवात भएको यो तपाईँको हेराउने, अनि त्यसपछि यो कहिलेदेखि सुरुवात भयो?
11 वर्ष हुन थाल्यो अहिले चाहिँ।
11 वर्ष भइसक्यो होइन?
हजुर,
जस्तो अब तपाईँको त्यो सुन्दरा देवी, त्रिपुरा सुन्दरी देवी मन्दिरमा अरू विशेष के छ, जस्तो कि हेरेर आउने लगायत अब त्यो ठाउँमा तपाईँले एक किसिमको बनाउनको लागि पनि लागिराख्नु भएको छ?
मन्दिर चाहिँ रेडी भइहाल्यो, एउटा शिवजीको मन्दिर बनेको छ, एउटा त्रिपुरा सुन्दर देवीको मन्दिर बनेको छ र मन्दिरलाई सहयोग चाहिँ सबैले गर्ने, अछाम जिल्ला लगायत सङ्घ प्रदेशबाट सङ्घ संस्थाबाट सबैले चाहिँ सपोर्ट गरिराख्नु भएको छ।
जस्तो यो हेराउने कुराहरूमा अहिले पछिल्लो समयमा विश्वास पनि छैन भन्ने कुरा पनि छ, यसमा के भन्नुहुन्छ यहाँले?
अब विश्वास त म के भन्न चाहन्छु भने पूजे देउता नपुजेको देउता भन्छु कि विश्वासको कुरा हजुरले चाहिँ अब धेरै वर्ष अगाडिदेखि नै भेट भएको थियो होइन, आज चाहिँ हजुरले मलाई दिनुपर्छ इन्टरभ्यू भनेर कुरा गरिराख्नु भएको थियो, त्यही भएर चाहिँ मैले हजुरलाई हुन्छ त भनेर चाहिँ ओके गरेर आएँ, किनभने हजुरले मलाई विश्वास गर्नुभयो, यहाँ पुग्नुभयो। अब विश्वास गर्ने मान्छेहरू चाहिँ जान एकदम रेडी हुन्छन्, अब विश्वासै नगर्ने मान्छेलाई गर भन्ने कुरा चाहिँ अब मैले चाहिँ भन्न सक्दिनँ, आफ्नो इच्छा कुरा हो।
जस्तो तपाईँसँग कस्ता खालका मान्छेहरू हेराउनको लागि आउँछन्, कस्ता खालका मान्छेहरू कहाँ कहाँबाट आए, एकदम तपाईँको त्यो हेराइसकेपछि मिलेको प्रसङ्ग, रोचक प्रसङ्ग पनि सुनाउनुहोस् न।
दुखी बिरामीहरू पनि आइरहेका छन् होइन, अब कुनै सन्तानको लागि पनि आइरहेका छन्, अब राजनीतिको लागि पनि आइरहेका छन्, अब राजनीति चुनावको लागि पनि धेरैहरू आउँछन्। उसरी भन्नुपर्दा अहिलेसम्म।
के मिलाउनु भयो जस्तो कि अहिलेसम्म तपाईँको जस्तो चुनावको कुराहरू गर्नुभयो, जस्तो कसैको ग्रहदशाहरू होला होइन, यी कुराहरू होलान्, के के अहिलेसम्म मिलाएका कुराहरू बताउनुहोस् न।
अब सुरु स्टार्ट भनेको चाहिँ मेरो चाहिँ 70 सालबाट मेरो व्यापक भएको हो। 70 सालमा चाहिँ राजनीतिको बारेमा हेराउन गएको थिएँ भरत साउद लगायत। अब कुन पार्टीमा हेरान हुने भनेर भइसकेपछि परसँग जित्छ भनेर चाहिँ ठोकुवा रूपमा भनेको चाहिँ थिएँ होइन, किनभने त्यहाँबाट मेरो व्यापक भाव हो। त्योभन्दा पछि राजनीतिको कुरा अहिलेसम्म फेल भएको छैन। अनि वीरबहादुर बलाएर पनि पुगे, उसले पनि चुनाव जित्छ भनेर ठ्याक्कै जित्नुभयो। दोस्रो चुनाव चाहिँ उनले हार्छन् भन्नुभयो, हारे। त्योभन्दा पछि हजुरको राजनीतिको कुरा चाहिँ अहिलेसम्म चाहिँ फेल भएको चाहिँ छैन।
जस्तो देवी भन्ने बित्तिकै देवी देवता पनि आउने, बौलिने, झाँकी हुने पनि भन्ने कुरा छ, त्यो आउँछ तपाईँलाई?
मलाई झाँक्रिने चाहिँ होइन, दैविक शक्ति झाँक्रिने भनेको चाहिँ अलग बाटो हो, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ छैन मलाई।
तपाईँसँग
सत्य देवी भनेको कहिले पनि झाँक्रिँदैनन् र फटाफट दैविक शक्तिले भन्ने कुरा चाहिँ हो।
भन्न खोजेको तपाईँ त्यस्तो गर्ने, त्यो बौलिने अर्को गर्ने होइन।
बौलिँदैन म चाहिँ।
जस्तो अब तपाईँसँग कहाँ कहाँबाट पुगे, खासमा तपाईँसँग त्यो किसिमको शक्ति छ, दैविक शक्ति छ होइन, सानै उमेरदेखि तपाईँलाई एउटा किसिमको छाप, देवीको छाप छोडिसकेपछि कहाँ कहाँ पुगे, कहाँ कहाँबाट
काठमाडौँबाट पनि आएँ, सुर्खेतबाट पनि गएँ, कालीकोटबाट पनि गएँ, जुम्लाबाट पनि गएँ, अछाम जिल्ला त अछाम जिल्ला नै भइहाल्यो होइन। लगभग चाहिँ सबै जिल्लाबाट चाहिँ गएको, रमाइलो भएको छ अहिलेसम्म। भनेको कुराहरू सबै मिलिरहेछ।
मिलिरहेछ होइन?
हजुर।
अब एकदम तपाईँको मिलेको कुरा जस्तो कुनै तपाईँले एउटा घटना ठोकुवाका साथ भन्नुभयो, यदि भएको कुनै छ,
ठोकुवा राजनीतिक कुरा पनि छ र मेरो स्टार्ट हेरान स्टार्ट चाहिँ मान्छेबाट भएको, मतलब किनभने मान्छे मरेर म सानै हुँदाखेरि अब चौकीमा चाहिँ यस्तो सानो बच्चा थिएँ, चौकीमा बसेको थिएँ होइन।
कसरी के भयो, कसरी भयो? हजुर
ठ्याक्कै यो 7 दिनभित्र मर्छस्, दारू खान छोड भन्ने कुरा चाहिँ भएको थियो। उसले चाहिँ अलि विश्वास चाहिँ गरेको थिएन कि, नभन्दै पछि ऊ फ्याट्टै मऱ्यो।
हजुर,
त्यहाँदेखि पछि मेरो व्यापक बज्जिरे साउद भन्ने अहिले मरेको स्वर्गीय लोकमा छ ऊ चाहिँ। मेरो व्यापक स्टार्ट भनेको त्यहाँबाट भएको हो।
तपाईँले बज्जिरे साउदलाई 7 दिन यदि दारू खान छोड्नुभयो भने छोड्नुभयो, नभए 7 दिनभित्र मर्छु भनेर तपाईँले ठोकुवा गर्नुभयो।
अरूलाई ठोक्का नै गरेको, अरूलाई चाहिँ मार्छु भनेर चाहिँ खुकुरी रिटाएर हिँड्नेछस् र घरको दैलो नाग्न पाउने छैनस्। अनि घरको सबैसँग के अरे सितन भनेको दही के, अनि दही माग्न पाउँ, दही मात्र खाने चाहिँ अरू केही पनि खाने छैन भन्दै घरको माथि आएर झुन्डिएर मर्नेछस् भनेर नभन्दै त्यसरी मऱ्यो। उसको कालगति नै त्यसरी मर्नु भन्ने भाग्य चिनामा लेखेको थियो कि, त्यसरी नै मऱ्यो। त्यहाँदेखि पछि हजुरको तुर्माहाट गाउँपालिकाको हजुरको चाहिँ तोसी 7 नम्बरमा होइन, अब त्यहाँ गएको थिएँ म। अनि एउटा गाउँपालिकाबाट बजेट छुट्याउ, पहिला चाहिँ हाम्रो गाउँपालिका थिएन, ऊ थियो कि त्यतिखेर गाविस चाहिँ, गाविसबाट बजेट अलिकति छुट्याउँछु भनेर बोलाएको थिएँ। अनि एउटा चलाउने यो घरमा, अनि म एउटा फुल टिप्दै थिएँ, भगवती बहिनी यहाँ आउनुहोस् त भन्ने कुरा गर्नुभयो होइन।
हजुर,
मैले भने किन आउने र, ए हेराउनु पऱ्यो। मैले भने कहाँ अहिले हेराउने, मान्छे अहिले मर्छ भोलि हेराएर हुन्छ, अहिले अहिले भनिसकेपछि त्यसो भोलि अन्तिम दिन हो, नभन्दै मरे। त्योभन्दा तोसीको घोडा छैन फ्यामिली हाम्रो परिवारहरू के, अनि गएर परिवार भनेको बाहरू भदैहरू ती सबै गएर मन्दिर स्थापना चाहिँ मान्छे मरेर भएको। अनि हजुरको चाहिँ नाम पनि मान्छे मरेर भएको, मरेर भने मतलब मिलेर के, देवीले मारेर चाहिँ भन्नु खोजे होइन कि, मतलब टक्क भनेको कुराहरू मिलेर चाहिँ मेरो व्यापक चाहिँ भएको त्यसरी नै। अनि
जस्तो अब तपाईँले यो कुरा गर्नुभयो, तपाईँमा एउटा किसिमको धेरै ठाउँमा एउटा विश्वास पनि छ, दार्चुलादेखि लिएर बझाङ साराका मान्छेहरू आउँछन्,
दार्चुला म गएको थिएँ, दार्चुलामा गएपछि अघिल्लो दिनमा हेराउन आएँ। पछिल्लो दिनमा चाहिँ त्यो अन्तिम दिन हो भन्दाखेरि बाढी पहिरो आउनु भन्दा कसैले विश्वास पनि लागेको थिएन कि न।
त्यस्तो होइन?
त्यहाँदेखि पछि ठ्याक्कै झ्याम्म बाढी पहिरो आयो, पछि मान्छे दङ्गै पनि भए। अनि बसेको घरमा पनि म हेराउँछु देवीज्यू भने ऊ तर जोसिलो हेर्दै ठ्याक्कै मिल्थ्यो क्या, उहाँको पनि एटुजेड कुरा मिल्थ्यो। मैले भने हजुर आफै हेराउनुहुन्छ के हेराउनुहुन्छ मसँग भन्ने कुरा गरिसकेपछि होइन देवीज्यू, आफ्नो लागि जो पनि जान्ने हुन्छन् र अर्काको लागि कोही जान्दैन हुन्नन्, त्यस्तै भएर मेरो लागि हेराइदिनु पऱ्यो हजुरले भन्ने कुरा गर्नुभएको थियो। र उहाँको चाहिँ छोराको र बुहारीको हेराउनु भएको थियो। ठ्याक्कै आयोगमा पास हुन्छु भन्नुभयो, ठ्याक्कै पास के अरे हजुरको त्यो पुलिसको असैमा ठ्याक्कै पास हुनुभयो। अहिले चाहिँ उहाँले चाहिँ बोलाइराख्नु भएको छ, उसरी मेरो टाइमै छैन। त्यो हो,
जस्तो अब तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ,
भविष्यवाणी पनि गर्छु।
कस्तो खालको भविष्यवाणी गर्नुहुन्छ?
अब हजुरले कस्तो हेराउन चाहने भन्ने कुरा हो कि, के हेराउने, अब घर परिवारको लागि हेराउने कि आफ्नो व्यक्तिगतको लागि हेराउने कि कुनै पढाइको लागि हेराउने कि अब कुनै राजनीतिको लागि हेराउने कि होइन, त्यहाँ पनि राजनीति एउटा कुनै बाटो छ, आफ्नो हेराउने या इच्छा के छ त्यो अनुसारको हेराउनु हो कि।
जस्तो अब कुन कुन बारहरू हेर्नुहुन्छ तपाईँलाई, जस्तो मानौ कसैले हेराउन चाह्यो तपाईँसँग अब होइन कन्ट्याक्ट गर्न चाह्यो भने कुन कुन बार हेराउन चाहनुहुन्छ, कस्तो खालको के के गर्नुपर्छ जस्तो हेराउने मान्छेले, त्यो पनि होला नि।
मलाई बारको मतलब हुँदैन, जुनसुकै बारमा पनि हुन्छ मेरो हेराउनु, तर खाना नखानुभन्दा अगाडि बिहान।
मर्निङ टाइम सम्पर्क गर्नु पऱ्यो, मर्निङ टाइममा त कसरी जस्तो अनलाइनबाट हुन्छ कि अब तपाईँ अफलाइन नै हो, प्रत्यक्ष रूपमा पुग्नु पऱ्यो?
हजुर हजुर, त्यहाँ चाहिँ हेराउँदाखेरि चाहिँ अनलाइनमा हुँदैन। दैविक शक्ति भनेको मोबाइल पनि म लिन दिन्न, फोटो पनि खिच्न दिन्न, हेराउँदाखेरि मैले फोटो पनि लिँदैन, किनभने दैविक शक्ति उडेर जान्छ भनेर। मैले चाहिँ मिडियामा पनि धेरै नआउने भन्ने प्लान थियो, हजुरले अति गरेर मैले चाहिँ आउनु खोजेको हो।
हजुर, जस्तो अब तपाईँलाई मैले रिक्वेस्ट गरेँ होइन, आउनुभयो, तपाईँको त्यो एक किसिमको कार्य छ त्यो अगाडि पनि बढिराखेको पनि छ।
हजुर,
अब जस्तो हेराउनुको लागि सामग्रीहरू के के चाहिन्छ?
त्यो त आफ्नो इच्छाको कुरा हो। हजुरले अब मन्दिरमा जाँदाखेरि के के लगेर जानुहुन्छ होइन, चित्त बुझेर लग्ने कुरा हो नि, कुन देवीले पैसा खान्छ भन्ने कुरा विरोध होइन। म चाहिँ अहिले धेरै देवीहरूले पैसा तोकिराखेको छन् होइन, र सत्य देवीले पैसा कहिले पनि खाँदैनन्।
देवीहरूले पैसा माग्छन्।
हजुरको चित्त बुझ्यो, इच्छा लाग्यो होइन, ओहो यो मान्छे भगवतीलाई दिने होइन नि त, त्यहाँभित्र ढुङ्गालाई दिने होइन नि त, त्यहाँभित्र काम गर्ने एउटा दियो बाल्नको लागि होइन, त्यहाँ नुहाइ धुवाइ गर्न, सरसफाइ गर्न हरेक कुराहरू होइन, त्यसको लागि चाहिँ हजुरले सहयोग गर्ने कुरा अलग कुरा भयो होइन, बस्न खानको लागि सहयोग गर्ने कुरा अलग कुरा भयो, र देवीको लागि पैसा खर्च चाहिँ नगर्नु भन्नु म भन्छु धेरैलाई। त्यो चाहिँ
अब जस्तो अब तपाईँ अहिले पछिल्लो समय हिन्दू धर्ममा विकृति र विसङ्गति पनि आइराखेको छ। अब यो धार्मिकसँग नै जोडिन्छ, धार्मिकतासँग नै जोडिन्छ हिन्दू धर्मसँग नै, किन विकृति विसङ्गति आइराखेको छ?
त्यो त अब समय नै उस्तै छ। यो कलियुग, यसलाई भनिन्छ कलियुग होइन, सत्ययुग बिस्तारै हेर्ने छ, कलियुग सकियो भने अब त के अरे यो वर्ष एकदम डेन्जर पनि छ। तपाईँ अलिकति जोगिनु होला, किनभने हावाहुरी, बाढी पहिरो हरेक कुरामा अलिकति जोगिन जरुरी छ। किनभने नेपाल अधिराज्यमा म सबैले भन्न चाहन्छु यो, किनकि पहिलो अहिले यो वर्ष चाहिँ धेरै नराम्रो छ कि धेरै मान्छेहरूले बाँच्न अलिकति गाह्रो छ।
जस्तो अब यो जोडिरहँदा प्रसङ्ग जोडियो होइन, जस्तो तपाईँलाई सम्पर्क कसरी गर्ने, नम्बर छोड्न मिल्छ कि मिल्दैन, अथवा तपाईँलाई नम्बर छोड्न मिल्छ, तपाईँलाई फोन कतिखेर गर्ने त्यो पनि होला होइन?
छोड्न मिल्छ, नम्बर चाहिँ छोड्न मिल्छ। हजुर चाहिँ फोन चाहिँ बिहान 7 बजीदेखि बेलुका 5 बजीभित्र मात्र।
त्यतिखेर फोन गर्दा हजुर तपाईँलाई नामबाट पनि टिपाउन सक्नुहुन्छ।
हजुर, नामबाट चाहिँ त्यस खासै राम्रो हेरान त हुँदैन, मर्न लागेको बेला अलिकति।
होइन, भन्न खोजेको नाम टिपाएर पछि जान पनि सकिन्छ। त्यो मिल्या छ तपाईँलाई अहिले पछिल्लो समयमा जस्तो कि संरचना पनि बनाउनु पर्ने हुन्छ होइन, त्यो ठाउँ तपाईँले राम्रो पनि बनाउनु भएको छ।
अहिलेसम्म हजुरको सबै नेताहरूले मलाई साथ सपोर्ट भन्नु, नेता लगायत सङ्घ संस्था लगायत अनि गाउँपालिकादेखि नगरपालिका सङ्घ प्रदेशबाट मलाई बहुत सपोर्ट गरिराख्नु भएको छ, एकदम राम्रो छ, अहिलेसम्म साथ दिइराख्नु भएको छ।
अब तपाईँसँग थोरै कुराकानी यता जोड्छु म, अब यो राजनीतिक विषयवस्तु पनि जोड्छु। यो नेपालको यो 2081 सालको राजनीतिक भविष्यवाणी गर्न सक्नुहुन्छ?
अहिले चाहिँ भन्दिनँ मैले,
भन्नुहुन्न, किन?
अहिले चाहिँ भन्दिनँ, त्यो चाहिँ टाइम छैन नि।
को हुन्छ प्रधानमन्त्री भन्नुहोस् त?
दैविक शक्ति भएको बेला भन्नु र अहिले भन्नुमा धेरै फरक हुन्छ। जुन दैविक शक्ति भएको बेला आउनुहोस् न, म कहाँ हेराउनु, अनि तपाईँले त्यतिखेर जवाब दिन चाहन्छु। अहिले त मानवको रूप हो नि, अहिले त तपाईँ जस्तै रूप हो नि मेरो, अहिले त हेराउने रूप होइन नि त मेरो।
अहिले तपाईँले
यो त मैले पढेर भन्ने कुरा होइन नि त।
हेराउनमा कसरी आउँछ? हेराउनमा त्यो के हुन्छ खासमा?
अब बिहान चाहिँ आउने अनि आइसकेको बेला चाहिँ अब दैविक शक्ति आएको बेला चाहिँ हजुरले क्वेसन गर्ने, क्वेसन गऱ्यो भने उत्तर गरिन्छ, उत्तर गऱ्यो भने क्वेसन दिइन्छ, कुरा त्यो हो।
त्यतिखेर इन्टरभ्यूमा पनि भन्नुहुन्छ?
त्यो चाहिँ अब त्यसरी भन्दैन मैले, फोटो खिच्न चाहिँ मिल्दैन त्यसरी।
एकदमै फोटो खिच्ने दैविक शक्ति अटोमेटिक छ।
दैविक शक्ति भएको बेला फोटो चाहिँ मैले खिचिँदैन, दिँदैन।
अब के भन्नुहुन्छ जस्तो कि अब समग्रमा देशको परिस्थितिलाई कसरी निहाल्नु भएको छ?
देश चाहिँ अहिले अब साह्रै डुबिसकेको छ उसरी भन्नुपर्दा होइन, किनभने पहिलोको भन्दा धेरै डुबिसक्यो।
हजुर,
अहिले चाहिँ भ्रष्टाचारीहरू बढी छन् कि, किनभने मान्छेलाई यो गरिदिन्छु भनेर फसाउने मान्छेहरू पनि धेरै देखेँ मैले, दुनियाँको पैसा लुटेर खाने पनि धेरै देखेँ होइन। यस्तो नहोस्, नेपालमा धेरै अत्याचार भइसक्यो, यस्तै अत्याचार भयो भने भोलि देश सकिएला भन्ने कुरा पनि भर लाग्दैन।
अब यी प्रसङ्ग जोड्नु पर्दा जो धार्मिकतासँग पनि जोडिएको छ, धार्मिक कुरीति कुसंस्कार पनि किन बढिराखेको छ पछिल्लो समयमा?
कुसंस्कार त अब यो मैले भनिहालेँ नि त, कलियुग, कलियुग लाग्यो कि।
हजुर,
कलियुग भनेको मतलब कसैलाई आँखा नदेख्ने। अहिले हामी मठ मन्दिरमा जान्छु, घरको बाआमालाई बुझ्दैनौँ, दाइभाइलाई बुझ्दैनौँ, परिवारलाई बुझ्दैनौँ। हामी सबैभन्दा धर्म भन्ने कहाँ छ त? त्यो कुरा त हामीले बुझेकै छैन नि होइन।
जस्तो तपाईँको त्यहाँ हेराउन आइसकेपछि अहिलेसम्मको कुनै त्यस्तो कसैले अविश्वास छ के भनेको छन् त्यस्तो?
मेरो अगाडि त कसैले पनि भन्न सक्नु भएको छैन होइन, हेराउँदाखेरि पनि भन्न सकेको छैन त एउटा कुरा।
हजुर,
र पिन्नापरि त के भन्छन् त्यो मलाई थाहा भएन, केही फरक पर्दैन मलाई। जति मेरो नराम्रो कुरा काट्दा उति मेरो राम्रो हुन्छ, किनभने मैले कसैको कुबल होस् भन्न चाहन्न कि, बुझ्नुभयो नि।
तपाईँलाई घर परिवार सबैको साथ सपोर्ट पनि छ।
एकदम एकदम सबैले माया गरिराख्नु भएको छ। मेरो पहिला चाहिँ घर परिवारबाट माया भयो, त्योभन्दा पछि गाउँबाट माया भयो, त्योभन्दा पछि अब नगरपालिकाबाट गाउँपालिका नगरपालिका हुँदै सङ्घ प्रदेशसम्म पुगियो।
अहिले नेताहरूले पनि तपाईँलाई सोध्छन्, तपाईँसँग सोध्छन्।
अब नेताहरू चाहिँ अब दीर्घ सोडारी, मैले चाहिँ म काठमाडौँ के अरे हजुरको चाहिँ धनगढीमा आउँदाखेरि अब 2-4 वर्ष अगाडि भनेपछि अब दीर्घ सोडारी हलमा चाहिँ गएको थिएँ मन्त्रीको पदमा होइन, किनभने उहाँले चाहिँ सोध्नु भएको थियो तपाईँको मन्त्रीको पद 6 महिनाभित्र गएन भने म हेरानै गर्दैन भन्ने क्वेसन गरेको थिएँ, नभन्दै गयो होइन। मन्त्रीको पद गइसकेपछि उहाँले चाहिँ सपोर्ट पनि गर्नुभयो। देवीले भन्यो कुरा चाहिँ ठ्याक्कै मिल्यो, उहाँ चाहिँ सानैदेखि उहाँ ट्याक्कै आउँछन् भनेर चाहिँ उहाँले चाहिँ 20 लाख रुपियाँ मन्दिरलाई सपोर्ट पनि गर्नुभएको छ।
तपाईँलाई 9 वर्षको उमेरमा छापा दिइसकेपछि देवीको छाप दियो होइन, त्यहाँभन्दा पहिला के थियो?
हजुर, हेराउन के चाहनुहुन्छ भन्ने कुरा हो कि, घरको बारेमा हेराउने कि व्यक्तिगत हेराउने कि कुनै राजनीतिको बारेमा हेराउने कि होइन।
कुनै अब म पास फेल त्यस्तो कुरामा हेराउने कि सबै कुराहरू मिलिरहेछ अहिलेसम्म।
त्यो अधिकांश मिलाउनुहुन्छ।
विश्वास गरेर जानुहोस्, हजुरलाई अविश्वास चाहिँ हुँदैन, कुरा त्यो हो।
तपाईँसँग कुन कुन बार बढी भिडभाड हुन्छ?
बारको मतलब हुँदैन मकहाँ चाहिँ, जुन बार पनि आइरहेका हुन्छन्। विशेष राम्रो बार भनेको मङ्गलबार र शनिबार।
मङ्गलबार र शनिबार असाध्यै राम्रो बार, हेराउनको लागि जान मिल्यो।
हजुर हजुर हजुर। अनि नेपाल अधिराज्यमा बसिराख्नुभएका सम्पूर्ण मेरो प्यारो प्यारो आमा बुवा, प्यारो प्यारो बाजे बजै, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल अधिराज्यभरि देश विदेशमा हुनुभएको सम्पूर्णलाई सर्वप्रथम त्रिपुरा सुन्दरी देवीले हजुरलाई रक्षा गरन्। सोचेको कुरा पुग्दै जाओस्, नराम्रो कुरा काटिँदै जाओस्, राम्रो कुरा प्रगति हुँदै जाओस्। कसैको सन्तान भएको छैन भने त्रिपुरा सुन्दरी देवीको शक्ति, दैविक शक्ति लागेर सन्तान होस्। कसैलाई रोग केले चापेको छ, हस्पिटल जाँदा पनि सन्चो भएको छैन, त्यस्तालाई छिटै सन्चो होस्। मलाई हेरिराख्नु सम्पूर्णलाई मेरो तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद, उमेश भाटजीलाई धेरै धेरै धन्यवाद।
भाटजी
शान्ति बढोस् र आजको दिनबाट हजुरलाई धेरै प्रगति होस्। धन्यवाद।
धन्यवाद छ।